गाँठो आखिर एउटा नै हुन्छ। हामीलाई यस खेल मैदान बनाउनको लागि र यसलाई प्रमोट गर्नको लागि अप्ठ्यारो परेको भनेकै यस खेल मैदानभित्र रहेका चिराहरूको कारण हामीलाई धेरै अप्ठ्यारो महसुस भइरहेको छ। विभिन्न राजनीतिक दलका नेताहरू आउनुहुन्छ, एन्फाका जिल्ला अध्यक्ष आउनुहुन्छ, एन्फाका केन्द्रीय अध्यक्ष आउनुभयो, खेलकुद विकास समितिका मान्छेहरू आउनुहुन्छ। सबैले यस खेलको विषयमा चासो र चिन्ता व्यक्त त गर्नुहुन्छ, तर यस खेल मैदानलाई अगाडि बढाउनको लागि एउटा डिपिआर गराउन त भन्यो भने डिपिआर गर्नलाई यो मैदान कसको स्वामित्वमा छ? विद्यालयको स्वामित्वमा। विद्यालयको स्वामित्वभित्र पनि फेरि व्यक्तिको स्वामित्वमा रहेको कारण यसलाई हामीले अगाडि बढाउन नसकिएको तितो यथार्थता यहाँहरूलाई छर्लङ्ग हुँदाहुँदै पनि मेरो शब्द केही नमिठो होला। कतिपय जग्गादाताहरूले यसलाई दिन्न भन्नुभएको छैन, सबैले दिने प्रतिबद्धता जाहेर गर्नुभएको छ, तर हस्तान्तरण पनि गर्नुहुन्न। त्यसले गर्दा उही भनिन्छ नि, उही भन्दा नमिठो होला हगन बाटो छोड भने जस्तो अर्को विकल्प गर्न पनि हामीले सकिरहेका छैनौँ। अर्को ठाउँमा ग्राउन्ड खोज्ने पनि हामीले प्रयास गरेनौँ। सबै हाम्रो अग्रजहरू उहाँहरूले दान गरेको चिज एकपटक दान गर्नुभएको छ, फेरि पनि दान गर्नुहुन्छ भन्नेमा हामी ढुक्क रहँदा रहँदै यसको पहल कदमीमा ढिलाइ भएको उहाँहरूले पनि स्वीकार्नुहुनेछ र तुरुन्त यो कार्य शुभारम्भका लागि यहाँ उपस्थित हुनुहुने र उपस्थित नहुनुभएका सम्पूर्ण आदरणीय हाम्रा अभिभावकहरूले, जग्गादाताहरूले यसको लागि पहल कदमी गर्नुहुनेछ। र बरु उहाँहरूलाई चाहना छैन भने, मेरो शब्द नमिठो भए मैले क्षमा पाऊँ, उहाँहरूले दिन सक्नुहुन्न, चाहना छैन भने यो हाम्रो हकदारीभित्रको जग्गा हो, हामी कुनै पनि हालतमा तिमीहरूलाई दिन सक्दैनौँ, हामी चर्चेर खान्छौँ भनिदिनु भयो भने कमसेकम यो स्मृति युवा क्लब विद्यालयले अन्त कहीँ व्यवस्थापन गर्ने जमर्को गर्थे होला, त्यो पनि उहाँहरूले गरिदिनुहुन्न, दिन्न पनि भनिदिनुहुन्न, तर दिने प्रयास पनि गरिदिनुहुन्न। तसर्थ विनम्रताका साथ म अनुरोध गर्दछु, आउँदो 69 सालभित्रैमा, सरी 79 सालभित्रैमा हामीले यस ग्राउन्डको स्वामित्व मातृभूमि माविको नाममा र मातृभूमि मावि मार्फत संरक्षकको नाता स्मृति युवा क्लबले प्राप्त गरी विभिन्न खालका सहयोगहरू जुटाएर यस खेल मैदानलाई एउटा स्तर उन्नति गर्ने ठाउँमा पुग्नेछौँ भन्ने आशा राख्दै समय निकै घर्किसकेको छ। अब हाम्रो उद्घाटन खेल पनि बाँकी नै छ। तसर्थ हामीलाई यस खेलका लागि विभिन्न माध्यमबाट सहयोग गर्ने सहयोगदाताहरूलाई मुरी मुरी धन्यवाद टक्राउँदै स्मृति युवा क्लबको आयोजना तथा वार्ड नम्बर 13 को प्रायोजनमा सञ्चालन हुन गइरहेको यस गेममा पुतली बजार नगरपालिका वार्ड नम्बर 13 वार्ड अध्यक्ष कप तेस्रो क्षेत्र नम्बर 1 स्तरीय फुटबल खेलका लागि रु 1 लाख रुपैयाँ हामीलाई प्राप्त भएको छ। त्यसै गरी विभिन्न खालका सहयोगहरू हामीलाई प्रदान गर्नुहुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै आफ्ना सारगर्भित भनाइहरूसहित शुभकामना मन्तव्य राखिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि पुतली बजार नगरपालिकाका प्रवक्ता तथा यस वार्डका वार्ड अध्यक्ष आदरणीय व्यक्तित्व श्री ख्याम नारायण अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषक मिन अर्यालज्यूलाई। यो स्याङ्जा जिल्लाको क्षेत्र नम्बर 1 अन्तर्गत तेस्रो वडा अध्यक्ष कप 7A फुट्बल प्रतियोगिता उद्घाटन समारोहका आदरणीय अध्यक्षज्यू, एवं स्मृति युवा क्लबका अध्यक्ष भीम राणाज्यू, यो खेलका विशिष्ट अतिथि, यो खेल प्रेमी अखिल नेपाल जिल्ला फुटबल सङ्घका अध्यक्ष मुक्त राणाज्यू, मेरा आदरणीय गुरुहरू ध्रुवराज अधिकारी, बालचन्द थापा, अश्विन अर्यालज्यू, हाम्रो पुतली बजार नगरपालिका वडा नम्बर 13 का वडा सदस्य, स्मृति युवा क्लबका पूर्व अध्यक्ष जुत्ता थापाज्यू, आदरणीय काका एभरग्रिन बोर्डिङ स्कुलका व्यवस्थापकज्यू, नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रका प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न टोल विकास संस्थाका अध्यक्षज्यू, आमा समूहका अध्यक्षज्यू लगायत मञ्चमा आसीन व्यक्तित्वहरू र यो खेललाई राम्रोसँग संयोजन गर्नको लागि, यो खेलको लागि राम्रो बनाउनको लागि तयार रहनुभएका यो खेलका संयोजक निरन थापा, फुटबल भलिबल प्रेमी भाइ प्रवीण वीरेन्द्र लगायत सम्पूर्ण खेलप्रेमी मित्रहरू, यो मातृभूमिको मैदानमा भाग लिन पाल्नुहुने तमाम खेलाडी मित्रहरू र दर्शक वृन्दहरू, सर्वप्रथम त म यो स्मृति युवा क्लबले हामीलाई वडा अध्यक्ष कप प्रथमदेखि लिएर अहिलेसम्म जुन खेल सञ्चालन गरेर हाम्रो वडा नम्बर 13 अगाडि लाने जुन जमर्को गरेको छ, उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै यो स्मृति युवा क्लबप्रति म कृतज्ञता पनि जाहेर गर्न चाहन्छु। यहाँ धेरै कुराहरू मेरा अग्रजहरूले भनिसक्नु भएको छ, तैपनि मैले केही केही कुराहरू राख्नु छ। कुरा उही सुनिएका, गत साल सुनाइएका र अहिले सुनिनु पर्ने नै छन्। हामीले गणतन्त्र प्राप्तिपछि हामी निर्वाचनमा गयौँ। निर्वाचनमा गएपछि हामी निर्वाचित भइसकेपछि मैले एउटा प्रस्ताव ल्याएँ, प्रत्येक ठाउँमा प्रत्येक वार्डमा खेल मैदान हुनुपर्छ र त्यहाँ वडा अध्यक्ष कप फुट्बल प्रतियोगिता अथवा भलिबल प्रतियोगिता पनि खेलाइनुपर्छ भनेर ल्याएँ। ल त्यसो भए त्यहीँबाट सुरु गरौँ त, 13 नम्बरबाटै सुरु गरौँ भनेपछि हामीले यो प्रथम वडा अध्यक्ष कप फुट्बल प्रतियोगिता राख्यौँ। त्यसलाई स्मृति युवा क्लबले ठुलो सहयोग गर्यो र हामी त्यसको दौडानमा अहिले यहाँ उपस्थित भइरहेका छौँ। बिचको भागमा हामीलाई कोरोनाले सतायो, गत साल हामीले गर्न सकेनौँ, अहिले मात्र हामी फेरि गर्दैछौँ। यति बेलाको समयमासम्म यहाँ ल्याउनको लागि यो वडा अध्यक्ष कप फुट्बल प्रतियोगितालाई सहयोग गर्नुहुने तमाम सहयोगदाता, चाहे त्यो विदेशमा रहनुहुने हुनुहुन्छ चाहे यहाँ हुनुहुन्छ, उहाँ सहयोगदाताप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खेल मैदानको कुरा छ, खेल मैदानको कुराको विषयमा जतिको स्मृति क्लबको अध्यक्ष भीम राणा, पूर्व अध्यक्ष जुद्ध थापा, मातृभूमि विद्यालय व्यवस्थापन समितिको निवर्तमान अध्यक्ष ध्रुवराज अधिकारी त्यसैले आएको छु, तर संयोग मिलेन। गत साल हामीले एउटा सबै अर्याल बन्धुहरूको भेला जम्मा हुने ठाउँ कुलपूजा भनेर आयो। त्यो कुलपूजामा हामी त्यहाँ कुलपूजा मन्दिर लिएर पुग्यौँ। त्यहाँ केही व्यक्तित्वहरूलाई भेट्यौँ। अब आज पूजा भयो, पछि सल्लाह गरौँला भनियो। अनि त्यसपछि मैले ध्रुव गुरुलाई तपाईँ काठमाडौँ जानुहोस् गुरु, म पनि जानु पर्यो जान्छु भन्नुभयो। गुरु गएर काठमाडौँ भेट्नुभयो। उहाँहरूले पनि कस्तो भयो भने एकले अर्कोलाई अर्कोको पनि पर्छ भने सबै एकैचोटि जमघट गराउन सकिएन। मैले यो मञ्चबाट के आह्वान गर्न चाहन्छु भने यहाँको जग्गादातामा आदरणीय गुरु आश्विन सर यहीँ हुनुहुन्छ, हजुरले विशेष पहल गरिदिनु पर्यो। मेरो यो विनम्र अनुरोध, हजुरले विशेष पहल गरिदिनु भयो भने यो जग्गा हामीले पाउँछौँ। अघि नै हाम्रो एन्फाको अध्यक्ष मुक्त राणाले भनिसक्नु भएको छ, लखौँ रुपियाँ हामीले जग्गाको कारणबाट ल्याउन सकेनौँ। गत साल मात्रै हाम्रो मुक्त राणाले मलाई फोन गर्नुभयो, यो कर्मा छिरिङ शेर्पा आउँदै हुनुहुन्छ, अखिलको केन्द्रीय अध्यक्ष, हजुर आउनु पर्यो, कहाँ हुनुहुन्छ, मातृभूमि खेल मैदानमा पनि लानु पर्यो भन्नुभयो। ए सर म वार्ड कार्यालयमा छु, म तुरुन्तै आउँछु भने म तुरुन्तै मोटरसाइकल लिएर पुतली बजार नगरपालिकामा गइयो। त्यहाँ गइसकेपछि उहाँबाट आउनुहुने सबै पदाधिकारीहरू, अध्यक्षज्यू लगायतको पदाधिकारी केही साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग भेटघाट भयो। पुतली बजारको विषयमा केही कुराकानी गरियो। त्यसपछि साथै मालेबगर आइयो होइन सर, मालेबगरको खेल मैदान हेरियो। त्यसपछि यहाँ आइयो। यहाँ आएपछि पनि उहाँले मैले थुप्रो कुरा राख्यौँ, हामी सहयोग गर्छौँ, तर चाहियो त्यही। के हो त्यही भनेको खेल मैदान। खेल मैदान कसको छ भन्दा व्यक्तिको पनि नाममा छ भन्ने कुरा आयो। भएको कुराको यथार्थ यो हो। मैले पुनः अनुरोध गरेँ, यसलाई कसरी हुन्छ लैजाउँ। ध्रुव सरले ल्याएको कुरा पनि यज्ञ राख्ने भन्ने कुरो पनि स्वाभाविक हो। हामीलाई केही कोरोनाले गर्यो दिएन। अनि हामी रातो दिन यही विषयमा चिन्ता छौँ। नगरपालिकाले, पुतली बजार नगरपालिकाले यो मञ्चबाट बोलिरहँदा हामीले यो 4औँ वर्ष 5औँ वर्ष लाग्दै लाग्दा चान्चुन 20 करोड रुपियाँ जतिको हामीले यहाँबाट काम गरेका छौँ। तर हामीले नजिकमा रहेको मुटु खेल मैदानलाई केही गर्न सकेका छैनौँ। अहिले मात्रै गत साल त्यो शौचालयलाई 2 लाख रुपियाँ दियौँ। अनि अहिलेको साल चाहिँ यो क्रिकेटलाई पनि अनि यो खेल मैदानको उसलाई पनि भनेर 7,20,000 रुपियाँ छुट्याएका छौँ, जसमा क्रिकेटलाई केही पैसा छुट्याइएको छ। त्यही हामीले अहिले गरेको, अरू गर्न धेरै बाँकी छ। हामीले पैसा माग्न जाँदाखेरि चाहे त्यो प्रदेशको माननीय मिन प्रसाद गुरुङ हुनुहुन्छ, चाहे सङ्घको माननीय नारायण प्रसाद मरासिनी हुनुहुन्छ, उहाँहरूले पनि यही हो। हिजो हाम्रो एन्फा अध्यक्ष मुक्त राणालाई जे भन्नुभएको छ अरू चाहिँ खेलप्रेमीहरू एन्फाबाट, त्यस्तै उहाँले पनि ल्याउनुहोस् त, जग्गाको पूर्जा ल्याउनुहोस् त, हामी प्रदेशबाट पनि पैसा हाल्छौँ, सङ्घबाट पनि पैसा हाल्छौँ। तर हामी रोकिएको के हो भने त्यही पूर्जाले रोकियौँ। म अनुरोध गर्छु, विनम्र अनुरोध गर्छु, यो पूर्जा लिनको लागि यो आज मञ्चमा आसीन सबै टिमहरू एक रूपताका साथ लागौँ। यत्रो युवा सर्कल छ, हामीलाई साथ दिनेछ, त्यसको लागि हामी कुन ठाउँमा जानुपर्छ त्यहाँ जाउँ, त्यसको लागि हामी एक भएर लागौँ भन्दै मेरो यो विनम्र अनुरोध गर्छु। र म यसको लागि प्रतिबद्धता पनि जाहेर गर्छु, कहाँ जानुपर्छ म जान्छु। हामीले उमेश चन्द्र मार्ग यहाँसम्म ल्याइपुर्याएका छौँ, तर बिचमा उता कुलमारभन्दा उताको खण्ड बाँकी छ। अनि यहीँबाट यहाँ मातृभूमिकै अगाडिपट्टि ढोकामै अलिकति बाँकी रहेको छ। अनि यसलाई हामीले चाहिँ लगेर अर्जुन चौपारी जोड्न छ। उताबाट अर्जुन चौपारीकोबाट उता ऐसलु गैरसम्म आइसकेको छ ग्रामीण भएर। हाम्रो यो मार्ग पनि यहाँबाट एकलेखियासम्म पुग्दैछ। अबका दिनहरूमा यो उमेश चन्द्र मार्ग बनाउनु छ। अनि हामीले पैसा पारिसकेको टारी सिँचाइ योजना, टारी कुलो, टारी टापु कुलो, टापुको पैसा काटिएको छ। हामीले पैसा प्रदेशमा भइसकेको पैसा, परिसकेको पैसा वर्तमान सरकारले काटेको छ। हाम्रो टापुको कुलोको उत्तिकै आवश्यक छ। त्यस्तै गरेर यो मातृभूमि खेल मैदानको लागि जग्गाको काम बाँकी भएको हुँदा जग्गा हामीसँग नभएको कारणबाट रोकिएको हो। मैले पुनः विनम्र अनुरोध गरेँ, जग्गा छिटो दिलाउनुको लागि सबैले सहयोग गरौँ। यति भन्दै यहाँ खेलेका खेलाडीहरू धेरै माथि पुगिसक्नु भएको छ। अब खेल्ने खेलाडीहरू पनि उहाँहरू यो देश र अन्तर्राष्ट्रियमा सफलता प्राप्त गर्न सफलता हुनुहोस्। यो खेल एकदम भव्यताका साथ सफल होस्। सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ रोक्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आजका प्रमुख अतिथि आदरणीय खेमनारायण अधिकारीज्यूलाई। अबको उद्घाटन खेल वार्ड नम्बर 10 भर्सेस स्मृति युवा क्लब बीच हुने यहाँहरूलाई जानकारी गराउँदै हामीलाई सहयोग प्रदान गर्नुहुने सहयोगी मनहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तसर्थ आजको खेललाई, उद्घाटन खेललाई समापन गरिदिनु हुन आजका यस खेलका अध्यक्ष तथा स्मृति युवा क्लबका अध्यक्ष आदरणीय दाजु भीम राणाज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक पनि यहाँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु। जय स्मृति युवा क्लब।
धन्यवाद छ कार्यक्रम सञ्चालक यस स्मृति क्लबका सचिव मिन प्रसादज्यूलाई। अनुशासन, गतिशील विकासको नारा बोकेर स्वास्थ्यतै राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने नारा बोक्दै यो स्याङ्जा जिल्लामा स्मृति युवा क्लब पनि एउटा नगन्य गन्य हिसाबमा पर्न सफल भएको हामीलाई महसुस हुन्छ। यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका आजका प्रमुख अतिथिज्यू, वडा अध्यक्ष तथा नगर प्रवक्ता खेमनारायणज्यू, त्यस्तै गरेर मञ्चमा आसीन आदरणीय गुरु ध्रुव सर, त्यस्तै मेरो मित्र जिल्ला एन्फा अध्यक्ष मुक्त राणा, आदरणीय गुरु बालचन्द सर, आश्विन सर लगायत विभिन्न पार्टी पङ्क्ति, टोल विकास, आमा समूह, विभिन्न क्लबहरूबाट यस कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण खेलप्रेमी व्यक्तित्वहरू, मेरो सहकर्मी मित्रहरू, यस क्लबका पदाधिकारीहरू, खेलाडी भाइ बहिनीहरू, सम्पूर्णलाई यस क्लबको तर्फबाट तथा व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। धेरै कुराहरू विषयहरू आइसकेका छन्, यहाँ बोल्न धेरै जरुरी छैन। अब मुक्त राणाले हाम्रो यस क्लबका पूर्व अध्यक्ष तथा एन्फा अध्यक्षबाट हामीले पाएको हुनाले हामीले धेरै कुरा जानकारी पाइसकेका छौँ। अग्रजहरूले धेरै कुराहरू भनिसक्नु भएको छ, त्यसलाई फेरि दोहोऱ्याउन जरुरी छैन। तसर्थ मैले पनि यो अध्यक्षको हैसियतले हाम्रो आदरणीय गुरु आश्विन कुमार अर्यालज्यूतिरै म फर्कन मन लाग्यो, किनभने उहाँले पनि यहाँ केही बोल्नुहोस् न सर भन्दाखेरि केही शब्द बोलिदिए हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ, लागिरहन्छ जहिले पनि। तर उहाँ म बोल्दिनँ भन्नुहुन्छ, तर आउन त हाम्रो निमन्त्रणा स्वीकारेर सबभन्दा पहिल्यै उपस्थित हुनुहुन्छ। यसको लागि उहाँलाई म आभार व्यक्त गर्न चाहन्छु। र जुन पूर्ववक्ताले भन्नुभएको छ, उहाँले त्यसलाई गहन अध्ययनका साथ, मननका साथ अरूलाई जोड्नुहुनेछ भन्ने मेरो पनि अनुरोध छ। र यति भन्दै म धेरै नबोलिकन यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै फेरि यो खेल अवधिभरि खेल अवलोकन गर्न पनि उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दै र समापन पनि यसरी नै उपस्थित भइदिनु हुनेछ भन्ने मैले निमन्त्रणा गर्दै यस।